नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। दर्शकवृन्द, आजको बिजनेस फोरममा हामी ब्याङ्क तथा वित्तीय क्षेत्रको ब्याजदरको विषयले निकै चर्चा पाइरहेको छ। यतिखेर ब्याङ्कको कर्जाको ब्याजदर निकै धेरै भयो भन्ने विषयमा उद्योगी व्यवसायी र ब्याङ्कर्स बीच निकै आरोप प्रत्यारोप चलिरहेको छ। कर्जाको विषयलाई लिएर ब्याङ्क वित्तीय संस्थाको आवाज सडकसम्म आएको छ, उद्योगी व्यवसाय बीचको सडकमा आएको छ। आखिर कर्जाको ब्याज दरको विषय किन प्रधानमन्त्रीको तहसम्म, अर्थमन्त्रीको तहसम्म, गभर्नरको तहसम्म आइपुगेको छ? वास्तवमा ब्याङ्क वित्तीय क्षेत्रको ब्याजदरको विषय र निजी क्षेत्रको आक्रोश एक ठाउँमा छ, अर्को ठाउँमा ब्याङ्क उत्पादनशील क्षेत्रमा गएनन् अथवा ब्याङ्क तल्लो तहसम्म पुग्न सकेन स्थानीय तहसम्म भन्ने पनि गुनासो छ। र सरकारले विकास र समृद्धिलाई अगाडि बढाइरहँदा मुलुकको ब्याङ्क वित्तीय क्षेत्र किन विवादमा तानियो त भन्ने प्रसङ्ग पनि छ। र मुलुकको कृषि विकास ब्याङ्क कृषि क्षेत्रको अवस्था अहिले कस्तो छ अथवा समग्र सरकारी ब्याङ्कको अवस्था कस्तो छ भन्ने विषयमा नि आज हामी चर्चा गर्नेछौँ। र मुलुकको कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिलकुमार उपाध्याय अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ लामो समय कृषि विकास ब्याङ्कमा करिब 30 वर्षभन्दा बढी समय काम गरिसक्नुभएका अनुभवी ब्याङ्कर्स हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ लामो समय कृषि विकास ब्याङ्कमा काम गरिसक्नु भएको छ र अहिले प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गर्दै हुनुहुन्छ।
हजुर,
र अहिले यति नै बेला ब्याङ्क वित्तीय क्षेत्र अलि विवादमा तानिएको छ। ब्याङ्कको कर्जाको ब्याजदर निकै महँगो भयो भनेर उद्योग वाणिज्य महासङ्घ अथवा च्याम्बर सिएनआई जस्ता उद्योग व्यवसायहरू आक्रोशित भएको अवस्था छ। के गर्ने होला?
यो यसरी बुझ्नुपर्छ हामीले। ब्याजदर भनेको बजारले निर्धारण गर्छ, माग र आपूर्तिको बिचको समन्वयमा आधारित हुन्छ। त्यसैले जुन बेला तरलता बढी हुन्छ त्यो बेला चाहिँ कर्जाको ब्याजदर चाहिँ घट्छ र निक्षेपको पनि ब्याजदर घट्छ, त्यो बेलाको सम्बन्ध त्यस्तो हुन्छ। जुन बेला अलिकति तरलताको सङ्कुचन हुन्छ त्यो बेला चाहिँ अनि निक्षेपको वा स्रोतहरूको चाहिँ तानातान हुन्छ, ब्याङ्कहरू बिचमा प्रतिस्पर्धा हुन्छ अनि आफ्नो टार्गेटलाई मिट गर्नुपर्ने हुन्छ अन टाइम। त्यसले गर्दाखेरिमा अलिकति प्रतिस्पर्धामै जाने भएको हुनाले माग र आपूर्तिले निर्धारण गरेको हुनाले कहिले बढ्ने र कहिले घट्ने स्वाभाविक हो। यो चाहिँ स्वाभाविक चाहिँ प्रक्रिया हो, यसलाई यसरी हेर्नुपर्छ।
यहाँले निजी क्षेत्रको आक्रोशलाई बुझेर हो या के हो? उद्योग व्यवसायीको अथवा विरोधलाई भनौँ अथवा त्यो मागलाई बुझेर हो? कृषि विकास ब्याङ्कले सबैभन्दा अगाडि कर्जाको ब्याजदर घटाएको थियो नि त,
यसो यसलाई त्यसरी बुझ्नुपर्छ, हामीले कर्जाको ब्याजदर पनि घटायौँ, निक्षेपको पनि ब्याजदर बढायौँ। अनि सर्वसाधारण निक्षेप भन्ने बचत निक्षेपकर्ताको ब्याजदर पनि 1.5 भनेको 1.5%ले हामीले वृद्धि गऱ्यौँ। उता कर्जा पनि हामीले औसत 1%मा घटायौँ। भनेको हामीले चाहिँ आफ्नो तरलताको अवस्था, आफ्नो बिजनेसको अवस्था, आफ्नो फाइनेन्सियल स्ट्याटसको आधारमा हामीले कुन अवस्थामा जानुपर्छ भन्ने क्रममा हामीले चाहिँ मसानको दिनमा यो बोर्ड सञ्चालक समितिबाट निर्णय गरेर चाहिँ घटाएको, त्यो मिल्न गयो, त्यो समय चाहिँ मिल्न गएको। हामी
मौका हेर्नु भएको त होइन नि,
बजारलाई सम्बोधन गर्ने समय मिलेछ। हामी चाहिँ निक्षेप बढायौँ त निक्षेपमा पनि हामीले दर बढायौँ, त्यहाँ कर्जा पनि घटाउनु भनेको त हाम्रो आफ्नो फाइनेन्सियल स्ट्याटसले हामीलाई दियो, त्यो कुसन चाहिँ सम्म जानलाई दिएको हुनाले हामीले त्यसलाई गर्न सफल भए र समयले त्यो समय मात्रै मिलेको हो, त्यो स्वाभाविक हो हाम्रो।
के इसारा बुझेर घटाउनु भएको होइन नि?
अनि अब माग त हामीले सुनिरहेको छौँ, किन ब्याङ्किङ सेक्टरमा काम गरेको माग सुनिरहेको हुनाले मैले अहिले पनि भन्दैछु, निक्षेप पनि त 1.5% हाम्रो बढ्यो। निक्षेपको चर्चा त सञ्चार माध्यमले कमै गर्यो जस्तो लाग्छ मलाई। सर्वसाधारणलाई 1.5%को निक्षेप दिने भनेर चाहिँ आउनु भने त त्यो पनि एउटा चाहिँ बचत नै बढ्ने हो, स्रोत नै बढ्ने भएको हुनाले यता आकर्षण पनि गर्ने, उतातिर लगानीमा पनि अलिकति सहुलियत हुन्छ कि भनेर हामीले त्यहाँ एउटा मिलन बिन्दु बनाएको मात्रै हो।
निक्षेपको वृद्धि दर पनि बढ्यो, कर्जाको पनि घट्यो।
कर्जाको घटायौँ, हामीसँग त्यो अवस्था चाहिँ थियो र हामीले त्यो गऱ्यौँ।
जस्तो यहाँ आफै पनि कृषि विकास ब्याङ्कमा लामो समय 30 वर्ष जस्तो काम गरिसक्नु भएको छ होइन, अनुभवी हुनुहुन्छ र अहिले कृषि विकास ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ।
हजुर हजुर हजुर।
यतिखेर कृषि विकास ब्याङ्कको तस्बिर चाहिँ कस्तो छ? एकताका के थियो भने सरकारी ब्याङ्क भनेपछि मानिसहरूले गुनासो गर्ने, छिटो छरितो नहुने, झन्झटिलो हुने होइन, प्रक्रिया धेरै हुने व्यवहारिक नहुने, कठिनाइहरू धेरै हुने अथवा निजी क्षेत्रमा चाँडो काम हुन्छ भन्ने एउटा मानसिकता पनि छ। भनेपछि अझ भनौँ सरकारी ब्याङ्कलाई विभिन्न भने एक खालको गुनासो,
यसलाई यहाँले स्वाभाविक रूपमा बुझ्नु भएको रहेछ, जुन सर्वसाधारणले बुझेको छ जस्तो लाग्छ मलाई। कुरा के हो भने हिजो कृषि विकास बैङ्क विशेष ऐनले कर्जा प्रवाह गर्ने सप्लाई चेन मात्रै थियो सरकारको। त्यस कारणले सरकारले जे स्रोत दियो त्यसलाई वितरण प्रणालीको रूपमा काम गरेको थियो। कर्जा मात्रै नगरेर भ्यालु एडिसनमा पर्ने कर्जासँग जोडिएका तालिमदेखि लिएर उपकरणदेखि लिएर सबै हामी चाहिँ दिन्थ्यौँ त्यो बेला। त्यो भनेको एउटा समय थियो राज्यको चाहिँ वितरण प्रणालीको लागि कृषि ब्याङ्कले काम गरिरहेको थियो। र पछिल्लो समयमा आयो होइन, यो राज्य र जाति संस्थासम्म चाहिँ मात्रै आत्मनिर्भर हुनुहुन्न, आफ्नै स्रोत आफ्नै आन्तरिक स्रोतबाट चाहिँ सञ्चालित हुनुपर्छ भनेर हामीले 2041 सालमा कृषि ब्याङ्क आफ्नै कृषि विकास ब्याङ्कले स्रोत परिचालन, स्रोत सङ्कलन र परिचालन, सहरको स्रोत सङ्कलन गर्ने जहाँ निक्षेप बढी हुन्छ र उहाँलाई ब्याज दिने र गाउँमा लगेर वितरण गर्ने भनेर एक किसिम उत्पादन क्षेत्रमा गएर वितरण गर्ने भनेर रुरल डेभलपमेन्ट नामै कृषि विकास ब्याङ्क, कृषिको विकासको लागि यो ब्याङ्क स्थापना भएको हुनाले 41 सालमा नै ब्याङ्किङ आए पनि हाम्रो उद्देश्य के थियो, स्रोत सङ्कलन गरेर वितरण गर्ने वा त तल चाहिँ उत्पादन क्षेत्रमा लगानी गर्ने भनेर। त्यो क्रममा आउने क्रममा हामी अलिक परिवर्तन भयौँ। त्यसपछि हामी फेरि पुनर्संरचना को क्रममा आयौँ, जुन चाहिँ बाफिया एक्टले पनि हामीलाई सम्बोधन गर्नु पर्यो र अरू ब्याङ्कसँग हामी पनि त्यसरी जानुपर्ने अवस्था भएको हुनाले यो तीन चरणको फेजमा हामीले काम गर्दाखेरिमा अब सीमित साधनको अवस्थामा सबैलाई मागलाई सम्बोधन गर्न नसक्ने, अनि एउटा अर्को तपाईँले भने जस्तो कुरा चाहिँ छिटो छरितो गरेन भन्ने सहरमा मान्छेले इन्फर्मेसनमा अपडेट्स हुन्छ, तर गाउँमा जानुभयो भने त्यो इन्फर्मेसन उसँग ऊ पहिलो सम्पर्क राख्न आउँछ, लाल पूर्जा लिएर आउँछ, उसलाई अरू प्रोसेस थाहा हुँदैन। त्यस कारण डकुमेन्टेसनकै प्रोसेसमा बढी समय लागेको हुनाले ढिलो भएको हो, बुझाइको मात्रै फरक हो। एउटा त्यो भयो, देश पुरै हामीले मात्रै ब्याङ्क चलाउनुपर्छ भन्ने पनि होइन, हामीले एउटा भागको एउटा हिस्सामा हामीले काम गरिरहेछौँ। त्यो हिसाबमा कुशल व्यवस्थापन गर्दै ब्याङ्कलाई आफ्नो परिमार्जन गर्दै अहिले सम्पूर्ण ब्याङ्क तथा वित्तीय ऐनले निर्देशित गरेका सबै उपकरणहरू हामीले प्रयोग गरेका छौँ, सबै टेक्नोलोजीसँग हामी काम गरिरहेछौँ। हामीसँग आजको दिनमा यो छैन भन्ने छैन, सबै प्रोडक्ट पनि छ।
सरकारी ब्याङ्कप्रति एक खालको गुनासो छ, यहाँले त्यो कुरालाई सम्बोधन गर्नुहोला।
सर हजुर
र कृषि विकास ब्याङ्कको देशभर नै आफ्नो खालको नेटवर्क त छ होइन।
हजुर हजुर
अहिले सरकारले सबै तहमा, सबै स्थानीय तहमा ब्याङ्क वित्तीय क्षेत्रको पहुँच पुर्याउने आम नागरिकलाई भनिरहेको अवस्था पनि छ।
हो हो।
तर अझै पनि ग्रामीण जनताको भागमा ब्याङ्क पुग्न सकिरहेको छैन, भनौँ विपन्न जनताको भागमा ब्याङ्क पुग्न सकिरहेको अवस्था छैन र सबै गाउँपालिका अथवा नगरपालिका अथवा तल्लो तह, तल्लो स्थानीय तहसम्म ब्याङ्क पुग्न सकिरहेको छैन। र ब्याङ्क अहिले पनि सहर केन्द्रित भयो भन्ने गुनासो पनि छ होइन, र वित्तीय साक्षरता पनि त्यही अवस्थामा देखिन्छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
अहिले अलिकति परिवर्तन त आएको छ। अब यसो हुन्छ, अहिले हामी सबै ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले निर्धारण गरेको छ, यो यो क्षेत्रमा तपाईँहरूले शाखा खोल्नुपर्छ भने सबैलाई सङ्ख्या निर्धारण गरिसकेको छ। त्यो क्रममा हामीले पनि करिब करिब पुरा गरिसकेका छौँ होइन। अनि अर्को चाहिँ के हुन्छ भने हाम्रो चाहिँ क्लस्टरहरू छ नि, हाम्रो देशको बनावट अनुसारले हेर्नुभयो भने हामीले चाहिँ तराईमा जानुभयो भने एउटै जिल्लामा हाम्रो 5-7 वटा पनि ब्रान्च छ क्या, किन जनघनत्व छ त्यहाँ चाहिँ डिमान्ड पनि भयो। पहाडतिर जानुभयो भने जनघनत्व सानो सानो छ, सानो सानो क्लस्टरलाई तिनै मुखमा बैङ्क चाहिँ बस्न कस्टले पनि इफेक्टिभ हुँदैन। अहिले भर्खर मैले गएको हप्ता चाहिँ नेपालगञ्जबाट चाहिँ जाजरकोटतिर हामीले ब्रान्च खोल्नमा अब सेपलाई नै मान्छे बोकेर लिएर जानुपर्ने भयो क्या होइन, कस्ट पनि हाई, अनि प्रविधि पनि छैन, त्यहाँ नेटको सुविधाहरू पनि छैन। भनेपछि दुइटै विकास नभएको ठाउँमा एकैचोटि ब्याङ्क गएर सञ्चालन पनि गर्न सकिँदैन, कस्टले पनि दिँदैन, एउटा त्यो हो। तर त्यो वर्गले पनि कुनै न कुनै माध्यमबाट हामी कहाँ सदरमुकाममा छ वा कतै हाम्रा दुईवटा पहाडमा पनि दुईवटा एउटा ब्रान्चहरू छ, सबभन्दा बढी ब्रान्च भएको ब्याङ्क हो। हामीले मर्जर एक्विजिसनमा नगएर हाम्रै आफ्नो नेटवर्कबाट हामी सञ्चालन भएको हुनाले अब समग्रमा ब्याङ्किङ सेक्टरमा अरूले पनि आफ्नो आफ्नो एरियालाई डेभलप गरिरहनु भएको छ क्षेत्रलाई, हामीले पनि आफ्नो एरियामा डेभलप छ। कृषि विकास ब्याङ्क 52 वर्षको इतिहासमा त गाउँबाटै भिजेर आएको, गाउँमै बसेको ब्याङ्क भएको कारणले कृषि ब्याङ्क आजको दिनमा कसैले किसानले पहिलो नाम लिनु पर्यो भने कृषि विकास ब्याङ्क भन्छ, बाहिर गाउँसम्म गएको छ।
गाउँसम्म गएको छ। तर अझै पनि गुनासो कृषकहरूको छ।
समय लाग्छ, गुनासो त व्यक्तिको सम्बोधन हुन्छ, तर हामीले हेर्नु पर्यो कि हामीले सेवा दिने चाहिँ साधन स्रोत, त्यहाँका वातावरण सबै हेर्नु पर्यो, बिजनेस भ्याउनु पर्यो। ब्याङ्किङ बिजनेस भने त खर्चिलो छ नि, टेक्नोलोजी बेस छ, त्यसै कारणले कस्ट बेनिफिट एनालाइसिस पनि हेर्नु पर्यो। सरकारले त्यसमा स्पेसल प्रिभिलेज दिएको, अहिले त सरकारले स्थानीय तहमा जाने भनेर तोकि नै सकेको हुनाले सबै ब्याङ्कले आफ्नो आफ्नो तोकेर काम गरिरहेको छ लाग्छ मलाई। अब यो क्रमशः घट्दै जान्छ।
जस्तो गाउँपालिका नगरपालिकासँग यहाँले समन्वय त गर्नुहोला। म एकजना कृषक भएर प्रश्न गर्दाखेरि अझ पनि ग्रामीण क्षेत्रका किसानहरूलाई, विपन्न वर्गका किसानहरूलाई अथवा त्यहाँ चाहिँ पशुपालन होस् अथवा खेतीपाती होस्, तरकारी खेती होस्, फलफुल खेती होस् अथवा जुनसुकै कृषिजन्य व्यवसाय होस् अथवा नयाँ उद्यमीहरू जुन हुन्, युवाहरू अहिले विदेशबाट फर्किएका छन् होइन, उनीहरूलाई चाहिँ कर्जा पाउन गाह्रो भयो, ब्याङ्किङ सेवा लिन गाह्रो भयो भन्ने कुरा छ।
हजुर हजुर,
जस्तो यहाँहरूले केन्द्रबाट चाहिँ एउटा कुरा भन्नुहुन्छ, तर तल्लो तहसम्म यहाँहरूको सेवा चाहिँ प्रभावकारी हुन सकेन कि भन्ने गुनासो पनि छ।
त्यो त्यस्तो लाग्दैन। तपाईँले आजको दिनमा कृषि ब्याङ्कको तथ्याङ्क मात्रै आज चाहिँ विश्लेषण गर्ने हो भने म यही टेबलबाट विश्लेषण गर्छु। आजको दिनमा साउनदेखि आजसम्म हामीले 3 अरब चाहिँ कृषि मात्रै हामीले लगानी फोकस गरेका छौँ। व्यावसायिक कृषि र चाहिँ कृषिको व्यवसायीकरणको लागि कृषि क्षेत्रमा 3 अरबभन्दा बढी चाहिँ अहिलेसम्म मेरो लगानी भइसकेको छ। यो त तथ्याङ्कले देखाउँछ होइन। करिब करिब हामीसँग 1400-1500 चाहिँ कृषकले ऋण लिनुभएको छ होइन। अब हामीले हाम्रो भार कति बोक्ने हो, हामीले स्रोत कति बोक्ने हो, त्यो कुराहरू महत्त्वपूर्ण छ क्या। कृषि विकास ब्याङ्कले आफ्नो स्रोतको परिचालन कसरी गर्ने, सम्पूर्ण स्रोत त हामी कहाँ आउँदैन र स्रोत पनि अहिले मैले भने अघि नै मात्रै एउटा प्रश्न आयो, ब्याज दर बढ्यो, स्रोत महँगो छ नि त। स्रोत महँगो भएपछि त त्यो गाउँसम्म जाँदा त हाई कस्ट हुने भयो नि त हाम्रो होइन। त्यस कारणले सरकारले ब्याज दरमा अनुदान दिए पनि यो त प्याकेज पो हो होइन। त्यस कारणले कृषि विकास ब्याङ्कले त्यहाँसम्म पुग्ने काममा आजको तथ्याङ्कले देखाएको छ, हामी 3 अरबभन्दा बढी चाहिँ लगानी गरिसकेका छौँ होइन। सहुलियत कर्जा पूर्णमा पनि हामीले, म भर्खर 4-5 दिन अगाडि डडेलधुरामा मौरी पालन समूहलाई 13 जनालाई चाहिँ महिलाहरूलाई चाहिँ बिना धितो सहुलियत पनि कर्जा दिएर आएको छु। 9 जना महिला, 1 जना 4 जना पुरुषलाई न्युजमै आएको छ, तपाईँले हेर्नुभयो भने। भनेपछि हामी चाहिँ आफ्नो कार्यक्रमलाई अगाडि बढाएको छौँ। समग्र चाहिँ अब सबै कृषि ब्याङ्कको माध्यमबाट हुनुपर्छ भन्ने कुरा हामीले त्यो सोच्नु पनि हुन्न, त्यो गऱ्यो भने हामी अन्यायमा पनि पर्छौँ क्या।
जस्तो सरकारी ब्याङ्कको सिओ भएको हुनाले अब सरकार केन्द्रित ब्याङ्कहरूको सेवाहरू चाहिँ बढी प्रभावकारी हुन सकेन भन्ने एउटा गुनासो निजी क्षेत्रको छ, त्यो कुरा यहाँले भन्नुहोला।
हजुर,
जस्तो भनौँ कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कको विषयमा आफ्नो कुराहरू आउने गर्छ र यो अवस्थामा कि सरकारी ब्याङ्क अहिले निजी ब्याङ्कसँग प्रतिस्पर्धा गर्न तयार छन् त?
एकदम 100%। तपाईँले अहिले आउटरिच हेर्ने हो भने शाखा बढी छ, कर्जा बढी छ होइन, क्यापिटलमा हाई छौँ होइन, निक्षेपमा पनि हामी एभरेजमा बजारभित्रै छौँ होइन, 7-8% ऱ्याङ्कमा छौँ, लोनमा 5% रेन्जमा छौँ। अहिले मैले भनेको छु हाम्रो ग्राहक सङ्ख्या हेर्नु पऱ्यो नि त, ग्राहक सङ्ख्या हामी कति छौँ त, अरू ब्याङ्कको कति छ, तपाईँहरूले अलिकति विश्लेषण हामीले गर्नुपर्छ कि यो बुझाउनु जरुरी छ सञ्चार माध्यमकै मार्फतबाट। आजको दिनमा हामीले 12 लाख, 12.5 लाख, 13 लाख त हाम्रो निक्षेपकर्ता छ होइन, सेयर होल्डर 2.5 लाख छ होइन। त्यसै कर्जाग्राही चाहिँ हामीसँग चाहिँ अब लिने दिने क्रम गर्दाखेरि 1.5-2 लाख कर्जाग्राही चाहिँ हाम्रो रोटेटमा हुन्छ होइन। अब यो भनेको के हो त भने एकातिर यो छ भने अर्कोतिर हामीले होलसेल लेन्डिङ गरिरहेको छौँ नि सहकारीहरूलाई, सानो किसान ब्याङ्कलाई, सहकारीलाई होलसेल लेन्डिङ पनि गरिरहेको छु नि, त्यो पनि विपन्न वर्गमा जाने पैसा हो नि त। त्यस कारणले कृषि विकास ब्याङ्कले आफ्नो भार वहन गर्दै आएको छ। एउटै फरक के हो भने हामीलाई एउटै बास्केटमा राखेर एनालाइसिस गर्नुभयो भने काठमाडौँ बसेर हामी एनालाइसिस गऱ्यौँ भने काठमाडौँमा इक्वल चाहिँ नहुन सक्ला, तर आज पनि काठमाडौँमा सबभन्दा ठुलो ब्रान्चको नेटवर्क पनि हामी पनि हो। आज अरू ब्याङ्कहरू त मर्जर एक्विजिसन भएर सङ्ख्यामा आउनुभयो, तर कृषि ब्याङ्क त हिजो एक्लै थियो, आज पनि एक्लै छौँ हामीहरू। हामी आफ्नो गतिमा हिँडिरहेको मात्रै फरक हो के होइन भने हामी राम्रो प्रतिफल पनि दिएका छौँ सेयर होल्डरलाई, 20-21% हामीले प्रतिफल दिएका छौँ लाभांशको।
सरकारी ब्याङ्कलाई हिजो यो विषय निकै चर्चामा रहन्थ्यो, राजनीतिक हस्तक्षेप हुन्छ अथवा त्यहाँ काम गर्न गाह्रो हुन्छ, वातावरण हुँदैन भन्ने कुरा थियो होइन, प्रतिस्पर्धी हुन गाह्रो छ अथवा व्यावसायिकता हुन चाहिँ त्यहाँ छैन भन्ने कुरा थियो।
आजको अवस्थामा, आजको युगमा आउँदाखेरि चाहिँ राजनीतिक हस्तक्षेप कतिको महसुस गर्नुहुन्छ?
हेर्नुहोस्, मान्छेले यो जनस्तरमा भएको बैङ्क हो। म अहिले पनि भन्छु, कृषि विकास बैङ्कको नै टाइटल हेर्नुभयो भने कृषि विकास बैङ्क होइन, कृषि विकास भनेको वाणिज्य बैङ्क र विकास बैङ्क। कृषिको डेभलपमेन्टको लागि एउटा पाटो छ भने वाणिज्य कारोबार पनि सँगसँगै जानुपर्छ भन्ने अवधारणाले यो कम्पनी एक्टमा आएको हो। भनेपछि दुईटालाई सँगसँगै लगेको हुनाले हामीले चाहिँ आजको दिनमा कृषि विकास बैङ्क प्रतिस्पर्धी छैन भन्ने कुरामा टेक्नोलोजीमा हामी छैनौँ, अब बिजनेसमा हामी छैनौँ, सबै सेक्टरमा हामी छौँ, सबै ई प्रोडक्टदेखि लिएर सबै हामी लन्च गरेका छौँ। राजनीतिक कुरा त हाम्रो चाहिँ जनस्तरमा सम्बन्ध भएको हुनाले राजनीतिक सम्बन्ध त भइहाल्छ नि, त्यो नराम्रो कुरा, त्यसको व्यवस्थापन पो सही हो, त्यो व्यवस्थापन गर्ने नेतृत्वमा बस्ने व्यक्तिले गर्ने हो। त्यस कारणले त्यसमा डराउनु पर्दैन। म त एकदमै हार्दिक स्वागत उहाँहरूको विचार, उहाँहरूको सल्लाह, उहाँहरूले भनेको कुरा पनि सबै खराब हुन्छ हुँदै हुँदैन, राम्रो कुरा गर्नुहुन्छ नि। डेभलपमेन्टका कुरा चाहिँ अहिले म सातै प्रदेशको मुख्यमन्त्रीज्यूहरूलाई भेटेर आएँ, डेभलपमेन्टकै कुरामा मिटिङ भएको छ हाम्रो, कृषिकै डेभलपमेन्टको कुराहरूमा मिटिङ भएको छ है। अहिले हामी भर्खरै 4 नम्बर प्रदेशसँग सम्झौता गर्ने कृषिको कार्यक्रमको लागि। तर
यहाँले प्रदेशको मुख्यमन्त्रीहरूलाई भेटेर आउनुभयो होइन, प्रदेशको मुख्यमन्त्रीहरूको पनि धेरै गुनासाहरू छन् नि, जस्तो साधन स्रोतको अभाव भयो, लगानी गर्ने साधन स्रोत छैन, ब्याङ्क वित्तीय क्षेत्रको पहुँच पुग्न सकेन भन्ने कुरा छ।
हजुर हजुर,
प्रदेशको मुख्यमन्त्रीहरूसँग कस्तो खालको सहकार्य गरेर स्थानीय तहसम्म जान सक्ने अवस्था हुन्छ?
हामी पनि प्रदेशकै संरचनामा बैङ्क जाने भएको हुनाले त्यो कुराको लागि पनि मैले भेटेको हो। र प्रदेश सरकारले गर्ने कार्यक्रममा कृषि विकास बैङ्कले कसरी सहकारिता गर्ने होइन, त्यसमा चाहिँ उत्पादन क्षेत्रमा हामी कसरी सहभागिता जनाउने, हाम्रो ब्रान्च नेटवर्कलाई प्रदेश सरकारको कार्यक्रमसँग कसरी चाहिँ लिपिबद्ध गर्ने भन्ने कुरामा अलिकति सानो सामान्य कुराहरू भएको हो, अहिले परिचय यसो कुरा भएको हो। प्रदेशको संरचनामा बैङ्क पनि जानुपर्ने भएको हुनाले राष्ट्र ब्याङ्कलाई पनि हामीले दिइसकेको हुनाले हामी जानुपर्ने भएको हुनाले छिटै आउँदैछु भन्ने कुरा पनि गर्दैछौँ र उहाँहरूसँग स्थानीय स्रोत साधनको सहकारिताको लागि पनि हामीले छलफल गरेका हो खासै।
जस्तो अहिले पछिल्लो दिनमा नेपाल राष्ट्र ब्याङ्कले पनि, नेपाल सरकारले पनि स्थानीय तह, गाउँपालिका अथवा नगरपालिका अथवा स्थानीय तहको तल्लो इकाइसम्म ब्याङ्क लिएर जाने भनेको अवस्था छ।
हजुर, हो हो,
अब यसमा कृषि विकास ब्याङ्कले आफ्नो नेटवर्कलाई कसरी अगाडि बढाइरहेको अवस्था छ?
यो त राष्ट्र ब्याङ्कले तोकिसकेको छ यो ठाउँमा यो ब्याङ्क जाने भनेर, त्यसमा हामी चाहिँ पुगिसकेका छौँ। किन हाम्रो धेरै खाल्टो हामीले पहिलेदेखि पुर्दै आएको हो, अहिले बाँकी रहेको केही चिज हामीले फेरि कम्प्लिट सम्पन्न गरेका छौँ, त्यो हाम्रो समस्या छैन त्यसमा।
जस्तो उद्योगिक व्यवसायहरूको एउटा गुनासो हुनु, आरोप के भनौँ, ब्याङ्कहरू चाहिँ बढी नाफामूलक क्षेत्रमा बढी गए अथवा कृषिमा नै भनौँ, उद्योगमा भनौँ, उद्योग धन्दामा भनौँ होइन, उद्योग मैत्री हुन सकेनन् अथवा ट्रेडिङमा बढी छन् ब्याङ्कहरू भनेपछि अटो लोन होला, हाउसिङ होला, रियल इस्टेट होला, घर जग्गाको कारोबारमा होला, सेयर कारोबारमा होला, बढी ब्याङ्कहरू यता गएका हुन्।
अब हिजोको अर्थनीति, हिजोको बजारले जे माग गर्यो हिजो गरियो होला होइन, कृषि विकासमा त्यो पोर्टफोलियो छैन। अहिले पनि हामीले कृषि विकास ब्याङ्क भने 30% भन्दा पहिले हिजो 40% कृषिमा थियो, आउटस्ट्यान्डिङ लोनको साइज भल्युम बढ्दै गएको हुनाले पर्सेन्टेज गयो, एमाउन्ट घटायो होइन, पर्सेन्टेजले डाउन साइज भयो। पर्यटनमा पनि हामी त्यसै छौँ होइन, हाइड्रोमा पनि अलिअलि राम्रै छौँ। त्यसै हाम्रो पोर्टफोलियो त्यस्तो खालको अनुत्पादक क्षेत्रमा चाहिँ कृषि विकास ब्याङ्कको खासै छैन, एकदम नेग्लिजेबल पर्सेन्टेज छ।
जस्तो अहिले सरकारले विकास समृद्धि पूर्वाधारमा जोड दिने भनेको छ, जलविद्युत परियोजना भनेको छ होइन, विकास समृद्धि परियोजनाहरू भनेको छ। यहाँहरूले जस्तो उद्योग वाणिज्य सङ्घ होला, निजी क्षेत्रहरू होला र ती संस्थाहरूसँग कसरी सहकार्य गरिरहनु भएको छ पछिल्लो दिनमा?
अहिले हामीले हेर्ने हो भने हाम्रो जलस्रोतमा भने हाइड्रोमा हामीले हाम्रो पोर्टफोलियोको 6% 7% जतिको पोर्टफोलियो चाहिँ हाइड्रोमा छ होइन। हाम्रो अहिले पनि कन्सोर्टियम मोडलमा हामी 9वटा प्रोजेक्टमा हामीले फन्डिङ गरिसकेका छौँ होइन। अब यो चाहिँ हाम्रो दिनदिनै बढ्ने हो, घट्ने होइन। त्यस कारणले हामीले राम्रो परियोजनालाई कन्सोर्टियमको माध्यमबाट हामी चाहिँ गइरहेको छ, यसमा कुनै समस्या छैन, गइरहेको हुनाले यसमा समस्या छैन। अब अर्को चाहिँ पर्यटनमा पनि हाम्रो 5% 6%को पोर्टफोलियो छ। अब यसलाई हामीले यसपालि हामीले के भनेको छौँ भने पर्यटनलाई इको टुरिज्मको मोडलहरू, कृषिसँग आबद्ध पर्यटन गर्ने भनेर अब हिजो मात्रै नागरिकमा हेर्नुभयो भने हामीले एउटा कार्यक्रममा बोलेका छौँ होइन, त्यहाँ न्युजमै आएको छ। र त्यसले के हुन्छ, हाम्रो चाहिँ इको एग्रिकल्चरलाई इको टुरिज्मसँग लगाएर पनि विस्तार गर्ने, होमस्टेहरू डेभलप गर्ने, यतातिर त्यो छ भने अर्कोतिर हामीले उत्पादन क्षेत्र जति पनि उत्पादनशील क्षेत्रमा हाम्रो चाहिँ सहकार्यता हुन्छ, त्यसमा कुनै समस्या छैन।
ब्याङ्क अत्यन्त महँगो भयो, ब्याङ्कमा चाहिँ धेरै झन्झटहरू भए, ब्याङ्कबाट कर्जा पाउन गाह्रो भयो भन्ने कुरा उद्योग वाणिज्य महासङ्घका पदाधिकारी अथवा व्यवसायीहरू यही भनिरहेको अवस्था छ। अनि सर्वसाधारण नागरिकहरूले पनि कर्जा पाउन गाह्रो भयो ब्याङ्कबाट भन्छन्। यहाँ त निजी क्षेत्र भन्दा पनि सरकारी ब्याङ्कमा बसेर लामो समय काम गरिसक्नु भएको छ। भनेपछि अथवा सरकारले आम जनताको भागमा ब्याङ्क पुर्याउनु पर्छ भनिरहँदा पनि आज पनि ब्याङ्क चाहिँ भनौँ न विपन्न वर्ग अथवा सर्वसाधारण वर्ग ब्याङ्कमा जान गाह्रो मानिरहेको अवस्था छ, अथवा ब्याङ्कबाट कर्जा लिन गाह्रो भइरहेको छ। ब्याङ्कबाट कर्जा लिन पनि आज पनि पावर चाहिने अथवा बिना त्यहाँ चाहिँ आफ्नो मान्छे हुनुपर्ने भन्ने अवस्था छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
यसो हुन्छ, मैले अहिले पनि भने हिजो सरकारको हामी चाहिँ परिवर्तन छिटो छिटो थियो, अस्थिरता थियो, हामी राजनीति द्वन्द्वमा थियौँ, राजनीति द्वन्द्वपछि फेरि सरकार फेरि ढल्ने छिटो छिटो जाने भएको हुनाले राजनीति अस्थिरता एकातिर थियो भने अहिले सरकार चाहिँ स्थायित्व सरकार आइसकेपछि अहिले के भयो भने उद्यमीहरू व्यवसायीहरू चाहिँ अलिकति काम गर्नुपर्छ, बाहिर जानु पर्दैन, अब फर्केको मान्छेले पनि रोजगारीमा चाहिँ आफैले स्वरोजगार हुनुपर्छ भन्ने यो एक किसिमको एक माहौल बनाएको छ। अहिले माहौल भन्दाखेरिमा कर्जाको माग धेरै भयो, स्रोत चाहिँ हामी सीमित भयो। भनेपछि हामीसँग बजारमा निक्षेप आउनुपर्ने हो नि त। त्यो निक्षेपको स्रोतहरू वा सरकारको पुँजीगत खर्चका कुराहरू वा हाम्रो चाहिँ कुनै विदेशी लगानीका कुराहरू, ठुल्ठुलो परियोजनाहरू जुन पैसा आउँछ र खर्च हुन्छ त्यही नै बजारमा चल्ने हो। आर्थिक क्रियाकलापमा आउनु पर्यो नि त पैसा। र बजारमा त हामी सीमित साधन भयो। अहिले पनि कस्तो छ भने कर्जाको विस्तार र स्रोतको विस्तारमा 7-8% को ग्याप छ। अनि यो भनेको के भने माग बढी छ, सप्लाई कम छ। यो त बजारले निर्धारण गर्यो। त्यस कारणले यो अनि सबैले के भयो आफूलाई अब मर्जर र एक्विजिसनमा आयौँ हामी सबै ब्याङ्कहरू, के भयो हाम्रो सङ्ख्या धेरै भयो, शाखा धेरै भयो, स्टाफ धेरै भयो, खर्च बढी हुने भयो, क्यापिटल पनि त्यतिकै हाम्रो भयो साइज। त्यसले के भयो भने तपाईँको छिटो छिटो कमाउनेलाई भनेर एग्रेसिभ भएर हामी बजारमा छिटो लगानी गरेर एउटा साइजभन्दा माथि गयौँ क्या।
अर्को कुरा
अनि के भयो तरलताको सङ्कट त्यहाँ हामीले विचार गरिरहौँ होइन।
हो, त्यही विषयमा आउनु खोजेको म।
हजुर,
लगानी योग्य रकम हरेक वर्ष अभाव भयो भनेर ब्याङ्कहरू भन्दै हिँड्छन्। जतिखेर नि यो कुरा न्युजमा नै आउँछ, ल ब्याङ्कमा पैसा छैन कि ब्याङ्कको ढुकुटीमा पैसा नभएको कि ब्याङ्कमा लगानी योग्य रकम नभएको कि, त्यसले निराशा जन्मायो नि त।
त्यो होइन, त्यो होइन, दुईटा कुरा छ। बजारलाई एउटा सर्वसाधारणको निक्षेप हुन्छ एउटा, होइन। अहिले नेपालमा दुई खालको निक्षेप छ स्रोत। एउटा त सर्वसाधारणले सानो सानो एमाउन्टको रूपमा राख्ने वा इन्डिभिजुअल एमाउन्ट राख्ने, एउटा संस्थागत निक्षेप छ। त हामी कहाँ के भयो भने सर्वसाधारणको निक्षेपको ब्याज दर कम छ, संस्थागत निक्षेपको ब्याज दर हाई छ। अनि के भयो जहिले पनि भार त्यो संस्थागत निक्षेपले लियो क्या। आजको दिनमा पनि हामी पनि त्यही भारमा छौँ अहिले पनि। भनेपछि संस्थागत निक्षेपले भार बढी भएपछि महँगो ब्याज दर भयो, महँगो ब्याज दर भएपछि लगानी पनि उसले विचार गरेर गर्नुभयो नि त, किन प्रतिफल पनि लिनु पर्यो, ब्याज दर उँचो हुने भयो। अब ब्याज दर उँचो भएपछि के हुन्छ भने आक्रोश त हुने भयो, बिजनेस त गर्नु छ। र त्यस कारण बजार माग र आपूर्तिको बिचमा जुन खाडल भयो नि त्यसको चाहिँ हामीले ग्यापमा हामीले चाहिँ हामी कोही संयम भएनौँ क्या। बजारले माग्ने बित्तिकै जताबाट पनि ल्याएर कर्जा विस्तार गर्नुपर्छ भन्ने एउटा होडबाजी चल्यो। अर्को अब पैसा छैन होइन के, अनुत्पादक क्षेत्रमा भनौँ न आजको दिनमा अनुत्पादक क्षेत्रमा डाटा निकाल्नु भयो भने त कति पैसा अर्बौँ अर्बौँ गइरहेछ नि त, होइन।
त्यो ब्याङ्कहरू चाहिँ बढी मात्रामा गाडीमा कति चाहिँ कर्जा घर जग्गा होइन, विलासिताका वस्तुहरूमा।
त्यही त अर्बौँ अर्बौँ। अब यो त के अरे बिजनेसमा त कसैले त पाउँदैन म पाउँदैन भन्नु पाइएन। बिजनेसलाई त सबै डोर ओपन हुन्छ, अपर्च्युनिटीको बेनिफिट त सबैले लिन्छ, बिजनेसम्यानले पनि लिन्छ, ब्याङ्कले पनि लिन्छ। किनभने उसले नाफा पनि जानु पर्यो, सेयर होल्डरलाई पनि दिनु पर्यो, लाभांश पनि दिनुपर्ने हुन्छ।
एउटा प्रश्न अब जस्तो आज पनि हाम्रा युवाहरू विदेश गएका छन् होइन, 50 लाखभन्दा बढी युवा विदेशमा छन् र केही युवाहरू फर्किएर आफ्नो देशमा केही गर्न पनि काम गर्न थालिरहेका छन्।
हजुर
युवा उद्यमशीलता पनि बढिरहेको अवस्था छ।
हजुर,
तर युवा उद्यमीहरूले पनि कर्जा पाउन गाह्रो छ, काम गर्न पाइरहेको अवस्था छैन।
त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन, तर योजना हुनु पर्यो।
त्यसपछि ब्याङ्कमा आयो भने कर्जा पाउँछ त?
किन एउटा वित्तीय साक्षरता अघि नै भन्नु, वित्तीय साक्षरताको कुराले के भन्यो, के के कुराले के के डकुमेन्टेसन के के अवस्थामा पाउँछ भन्ने कुरा बुझ्नु जरुरी छ। फर्क्यो भने त्यो लोन त एयरपोर्टमा पाउने होइन नि त, त्यो जनताको निक्षेप लिने अनि त्यतिकै बाँड्ने त कुरा आउँदैन नि। कम्प्लायन्सका कुराहरू छ, राष्ट्र ब्याङ्कले दिएको निर्देशनलाई पाल्नु पर्यो, सदुपयोग हुनु पर्यो, एकदम पद्धति मिलाएर दिनुपर्छ। बुझो अलि हामी कहाँ एजुकेसनै वित्तीय साक्षरता अघि जुन हामीले अलिकति गयो यसको अलिकति कमी छ, यो कोर्समै ल्याउनुपर्छ।
जस्तो
होइन, मैले भनेको यो ग्याप छ नेपालमा। एउटा किसानले छिटो बुझ्दैन, तर एउटा बिजनेसम्यानले छिटो बुझ्छ, किन उसँग 5वटा स्टाफ हुन्छ क्या, उसले छिटो बनाउँछ। त्यो ब्याङ्कको रिक्वायरमेन्ट उसले बुझ्छ र उसले एटेम्प गरिहाल्छ। किसानले पहिलो लाल पूर्जा ल्याउँछ, अनि उसलाई 4 किला यो ल्याऊ भन्छ, उसले 4 किला र बाटो प्रमाणित गर्दा गर्दा उसको त्यो 15 दिन जान्छ। अनि कृषि ब्याङ्कमा उसले 15 दिन जोडिसकेको हुन्छ, म 15 दिन भइसक्यो कृषि ब्याङ्कले ऋण पाएन, अनि तपाईँ मेसेज के हुन्छ, कृषि ब्याङ्कले ऋण दिएन। त्यो होइन। वित्तीय साक्षरताको अभियान हामीले अब चाहिँ कोषमा पनि राख्नुपर्छ। हामीले एकदमै यस्तो राख्नु पऱ्यो कि स्थानीय तहको सरकारले पहिलो जिम्मेवारी लिनुपर्छ, ब्याङ्कले भन्दा पनि। मैले अहिले पनि भन्छु, ब्याङ्कले बिजनेस गर्ने हो, ब्याङ्कले व्यापार गर्ने, कर्जा लगाने हो, तपाईँ स्रोत र वित्तीय सहयोग गर्ने हो। ब्याङ्कले अरू गर्न थाल्यो भने भ्याउँदैन, गर्छ, हामीले गरिरहेछौँ, अरूले पनि गरिरहेछ, तर के हुन्छ भने टार्गेट मिट गर्ने मात्रै हुन्छ क्या हामीले। यो चाहिँ स्थानीय सरकारले वित्तीय साक्षरता अभियानलाई व्यापक बनाएपछि उहाँहरू सबै त्यो कुरामा शिक्षित हुनुहुन्छ। अनि के हुन्छ, ब्याङ्कको सेवा लिनलाई उहाँहरूले यो ब्याङ्क मेरो ठिक छ, यो ब्याङ्कमा मैले लिँदा मलाई फाइदा छ अनि उहाँहरूले पनि विश्लेषण गर्नुहुन्छ र पाउने कुरामा उहाँहरूले सहजता रूपमा पाउनुहुन्छ। ब्याङ्कलाई पनि सहज रूपमा दिन पाए त राम्रो हुन्थ्यो नि।
अन्त्यमा एउटा प्रश्न, अब यहाँ कृषि विकास ब्याङ्कको सिइओको नाताले कोही पनि ऋणी अथवा उद्यमी अथवा युवा अथवा किसान कृषक जो आए पनि कृषि विकास ब्याङ्कको ढोकामा आउने ग्राहकलाई के भन्नुहुन्छ?
हजुर हजुर, मैले त भने आज हामी भन्नै पर्दैन, हामी स्वागत, तपाईँ घर आँगनको ब्याङ्क भनेकै कृषि विकास ब्याङ्क हो। कृषि विकास ब्याङ्कले आजको तथ्याङ्क मात्रै होइन, विगतको तथ्याङ्क पनि हेर्दाखेरिमा गाउँसम्म पुगेको, किसानसम्म पुगेको, उद्यमीसम्म पुगेको, म्याक्रो लेभलमा हामी भन्दा सहकारी होला।
तर कृषि विकास ब्याङ्कको जनशक्ति पुरानै छ नि त, अझै
त्यस होइन, छैन, होइन, परिवर्तन भइसकेका छन्।
काम गर्ने शैली पुरानै छ,
होइन होइन, गलत हो, यो गलत हो। तपाईँ एकचोटि अध्ययन गरेर 10-20 वटा ब्रान्च घुमेर आउनुहोस्। आजको दिनमा त्यो अवस्था छैन। अपडेट छ, स्मार्ट ब्याङ्किङ छ, सबै अवधारणा छ। एउटा किसानले पनि पाउने बाटो हामीले बनाएको छौँ। ऊ डराएर यो ब्याङ्क मेरो होइन भन्ने उसलाई पनि हुनुहुन्न। एउटा उद्यमीले पनि यो मेरो ब्याङ्क हो भनेर आउने वातावरण हामीले बनाएको छौँ। यसमा तपाईँ ढुक्क हुनुहोस्, सबैले पाउनुहुन्छ, नियमसङ्गत अनि नियमलाई पालना गरेर पैसा पाउने कुरा चाहिँ त्यति बाँड्नु हुन्न। हामीले परियोजनामूलक, उत्पादनमूलक, रोजगारीमूलकलाई बढी प्राथमिकता दिएका छौँ। यो क्षेत्रमा बढी भएको हुनाले सबैसँग त्यो खालको डकुमेन्टेसन हुँदैन। त्यो पद्धतिमा हामीले कसरी सहकार्य गर्ने, तालिम कसरी दिने, उहाँहरूले के कर्जा व्यवस्थापन गर्नु पऱ्यो नि त, कर्जा व्यवस्थापन बुझ्नु पऱ्यो, तिरेन भने के हुन्छ त्यो बुझ्नु पऱ्यो होइन। त्यो सबै कुराहरू हामीले व्यवस्था वित्तीय अनुशासनमा राखेर कुनै समस्या छैन।
वित्तीय अनुशासनमा राखेर
म आज पनि भन्छु, यो च्यानल मार्फत म धन्यवाद दिन्छु। म आज भन्दैछु, जो चाहिँ योग्य हुनुहुन्छ आफ्नो चाहिँ क्षमताले कृषि विकासको कुनै शाखामा तपाईँहरू गएर सम्पर्क राख्नुहोस्। होइन भने हटलाइन छ हामीसँग, त्यसमा चाहिँ फोन गर्न सक्नुहुन्छ। होइन भने गुनासो छ, त्यहाँ क्षेत्रीय कार्यालय ठाउँ ठाउँमा छ, तालिम केन्द्र हाम्रो ठाउँ ठाउँमा छ। हाम्रो समस्या छैन, प्रदेश कार्यालयमा रूपान्तरण हुनेछ। 10वटा क्षेत्रीय कार्यालय छ, जहाँ पनि हामी एप्रोच गर्न सक्नुहुन्छ उहाँहरूले। त्यसो केही छैन। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, एउटा घर आँगनको ब्याङ्क हो, घर आँगनको ब्याङ्कमा काम गर्छ।
हस् जनताको ब्याङ्कको रूपमा काम गरेको छ। हस्, धन्यवाद।
ल, मलाई अवसर दिनुभयो, यसको लागि पनि धन्यवाद छ न्यूज 24लाई।
दर्शकवृन्द, हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिलकुमार उपाध्याय। कृषि विकास ब्याङ्क जनताको घर आँगनको ब्याङ्क भन्नुभएको छ र अहिले प्रादेशिक संरचना विकास समृद्धिको लागि चाहिँ जोसुकैले परियोजना लिएर जाने उद्यमी, युवा अथवा किसान जोसुकै हुन्, ब्याङ्कले त्यस आधारमा वित्तीय साक्षरता अथवा वित्तीय पहुँचको आधारमा सेवा सुविधा दिन तयार छ र हरेक नागरिकसँग सहकार्य गर्न तयार छ भन्नुभएको छ, होइन?
हजुर हजुर,
हस् त, यहाँले आफ्नो स्टुडियोमा आएर महत्त्वपूर्ण आफ्नो विचार, जुन आफ्नो अनुभव र ब्याङ्क चाहिँ सेवाप्रति प्रतिबद्ध छ भन्नुभएको छ। धन्यवाद।
हस्, धन्यवाद, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। आज हामीले कृषि विकास र समृद्धिका बारेमा कुरा गऱ्यौँ। सरकारी ब्याङ्कहरू पनि निजी ब्याङ्क जस्तै प्रतिस्पर्धी भइसकेका छन्। अझ निजी ब्याङ्कहरूभन्दा नि सरल र आम जनताको पहुँचमा सहजता भएको ब्याङ्क भएको कुरा बताउनु भएको छ कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिलकुमार उपाध्यायले। आजको नियमित आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।